नमस्कार, नेपाल 2424मा स्वागत छ। चर्चित सञ्चारकर्मी रवि लामिछानेसँग केही समय पहिले विवाह बन्धनमा बाँधिएकी चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले कठोर निर्णय लिन पुगेकी छिन्। कृपया भिडियोको अन्त्यसम्म रहिदिनुहोला, पक्कै पनि हजुरहरूलाई थाहा हुनेछ निकिताले के कस्तो किसिमको कठोर निर्णय लिन पुगिन् भनेर। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न पनि नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनुहोला। चलचित्र विकास बोर्डको अध्यक्ष पदबाट निकिता पौडेलले राजीनामा दिएकी छिन्। बोर्डको 19 वर्षीय इतिहासमा पहिलो पटक महिला अध्यक्ष बनेकी पौडेलले 14 महिनाको कार्यकाललाई मङ्गलबार टुङ्ग्याएकी हुन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा राजीनामा पेश गरेको जानकारी दिँदै पौडेलले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै जानकारी दिएकी हुन्। व्यक्तिगत जीवनमा व्यस्त हुनुपर्ने कारण देखाउँदै राजीनामा दिएको पौडेलले बताएकी छिन्। गत वर्ष मङ्सिर 25मा पौडेल खुल्ला प्रतिस्पर्धाका आधारमा बोर्डको अध्यक्ष नियुक्ति भएकी थिइन्। पूर्णत लागू भइ नसके पनि बोर्डले पौडेलको नेतृत्वकालमा नै बक्स अफिस प्रणालीको राजधानीबाट पहिलो चरणको काम थालनी गरेको थियो। उनले यसलाई आफ्नो कार्यकालको गौरवको कामसँग जोडेकी छिन् भने केही पुराना चर्चित फिल्मको डिजिटलाइजेसन गरी व्यवस्थापन गरेर फिल्म सिटीको अध्ययनलाई अघि बढाएको समीक्षा गर्दै कुनै पदमा नरहँदा पनि फिल्म क्षेत्रको हितका लागि सदैव क्रियाशील रहने बताएकी छिन्। उनले हालै मात्र सञ्चारकर्मी रवि लामिछानेसँग विवाह गरेकी हुन्। पौडेल सञ्चार मन्त्रालयले डाकेको समीक्षा बैठकमा अनुपस्थित भएपछि स्पष्टीकरण मागिएकोमा प्रतिउत्तरमा मन्त्री गोकुल बास्कोटा समक्ष राजीनामा पत्र बुझाएकी हुन्। उनले अध्यक्ष छँदाको पछिल्लो 3 महिनाको तलब कालीकोटमा निर्माण क्रममा रहेको राजकोट सामुदायिक अस्पताललाई दिने पनि घोषणा गरिन्। उक्त अस्पताल पति रविको संयोजकत्वमा निर्माण भइरहेको छ। हस्त, यो सामग्री मैले ई कान्तिपुरबाट साभार गरी हजुरहरूमाझ प्रस्तुत गरेको थिएँ। राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेल दबाइदिनु होला। धन्यवाद।